भुटानबाट राजनैतिक कारणले 28 वर्षअघि लखेटिएर ज्यान जोगाउन सफल भएकाहरू अहिले नेपालमा शरणार्थीको जीवन बिताइरहेका छन्। यो अवधिमा उनीहरूको जीवनमा निकै उतार चढाव आए। पुनर्वासका नाममा परिवारका सदस्यलाई तेस्रो मुलुक पुर्याइदिएपछि बाँकी रहेका उनीहरूमा पारिवारिक बिछोडको पीडा झन पेचिलो बनेको छ।
एक घरको जन अहिले हामीहरू 3-4 घर भएको छौँ। मेरो स्वास्नी छोराछोरी पनि अमेरिका पुऱ्याइदियो, दाजुभाइ पनि सबै अमेरिका गइसके हो। अब दिँदै गरेको खाद्यान्न त रागहरू पनि सबै काटिसक्यो। हामी के खाएर बाँच्ने, के गर्ने? अहिलेसम्म स्वदेश फिर्तीको ढोका किन खोलिएको छैन?
पारिवारिक विचलनले मात्रै नभई शरणार्थीका नाममा पाउँदै आएका विभिन्न सेवा सुविधा कटौती हुन थालेपछि उनीहरूलाई अहिले के खाने के लाउने भन्ने चिन्ताले पिरोलेको छ।
अलिअलि दिएको राह पनि काटिएको छ। यो खाना अब खोजेर ल्यायो, खायो, यस्तै छ। म बाहिर जान्न, म भोटाङै जाने हो, म बाहिर जान्न भनेर बसेको हो। म आजसम्म मेरो जिजु बाजेको हातहरूले बसेको हो। म भोटाङै जाने हो, यहाँ बस्ने गर्ने कुरा होइन।
आफ्नो पुर्ख्यौली ठाउँ भुटान छाडेर अर्का देशमा शरणार्थी जीवन बिताउन उनीहरूलाई कति पनि मन छैन। त्यसैले उनीहरूको सुरुदेखि नै एउटै माग छ, हामीलाई हाम्रै देश फर्काइदेऊ। शिविरमा अहिले वृद्ध वृद्धा, बालबालिका र काम गर्न नसक्ने समूहका शरणार्थीहरूको बाहुल्यता छ। झापाको दमक स्थित बेलडाङ्गी र मोरङको पत्थरी शनिश्चरेमा गरी अहिले करिब 6000 शरणार्थी नेपालमा छन्। भूमिराज पराजुली, झापा।